श्रद्धा श्रेष्ठले क्‍वारेन्टाइन लभ शीर्षकको एउटा कथा लेख्नु भएको छ। आजको कान्तिपुरमा यही कथा अब म कार्यक्रममा प्रस्तुत गर्दैछु। बिहान उठ्यो अनि फोन हेऱ्यो अनि फेरि सुत्यो। 12 बजे फेरि मन नलागी नलागी उठ्यो। सधैँ सुत्न पाए हुन्थ्यो जस्तो लाग्ने मलाई आजकल सुत्न पनि अल्छी लाग्दैछ। नपाउँदा मात्रै चिज हुने हरेक वस्तु जस्तै यो क्वारेन्टाइनको अवधि निसासिए जस्तै हुँदैछ। म मान्छे कम उल्लु बढी भएकी थिएँ। दिनभरि सुत्थेँ अनि रातभरि जागराम। जान सक्ने भनेकै फेसबुकबाट इन्स्टाग्राम, इन्स्टाबाट युट्युब थियो। ट्विटर म खासै चलाउँदैन थिएँ। घरभित्रै बसेर होला मेरो अनुहारले राम्री हुन पाएको थिएन। त्यसैले क्वारेन्टाइनको चौथो दिन अलि जाँगर चलाएर मेकअप गरेँ अनि एउटा फोटो हालेँ फेसबुकको स्टोरीमा। सबैलाई लागेको हुँदो हो त्यो एक्लोपन घरभित्र थुनिँदा। मेरो स्टोरीमा रिप्लाई आउन थाले, कति राम्री, स्टे सेफ। अनि केही पान आकारका मुटुहरू। खासै टाइमलाइनको फोटोमा समेत कमेन्ट नगर्ने म त्यो दिन एक एक स्टोरीमा रिप्लाई गर्दै थिएँ। खासै काम पनि केही थिएन। त्यही कमेन्टभित्र एउटा कमेन्ट थियो, you look so pretty. उसको प्रोफाइल खोलेर हेरिहालेँ। हाँसेको मुहार अनि मिलेको दन्तलहर। मेरो आँखाले त्यो अनुहार एक नजरमा नै कैद गरिहाल्यो। हामी त फेसबुकमा साथी रहेछौँ। ऊ लबकमा बस्दो रहेछ। डल्लासबाट 5 घन्टाको ड्राइभ। अनि म्यासेज बक्समा खोलेर हेरेँ, एकचोटि काम विशेषले कुरा पनि भएको रहेछ। अलि माथि स्क्रोल गर्दा देखेँ मैले 2 वर्ष अगाडि भाइ भनेकी रहेछु। त्यही बेला मलाई दिदी हुने खुबै भूत सवार थियो। मन एकछिन खिन्न भयो। तैपनि एउटा म्यासेज लेख्दै, दिदी पनि भन्छौ, फ्लर्ट पनि गर्छौ? उताबाट तुरुन्तै जवाफ आयो, पहिला दिदी हो कि जस्तो लागेको थियो, होइन रहेछ। उसले एक्कासी सम्बोधन हजुरबाट तिमीमा झार्यो। होइन, मलाई दिदी नै भन। हाँसेको इमोजीसहित पठाइदिएँ। ठिकै छ नि, प्रियङ्का पनि आयुष्मानको दिदी नै थिइन्, उसले लेख्यो। हाम्रो संवाद 1बाट 2 हुँदै 3 घन्टासम्म भएको पत्तै पाइन। घर परिवार, पढाइ अनि प्रेमसम्मका कुरामा आइपुग्दा उसँगको कुनै पनि संवाद कतै बोरिङ लागेन। ल अब 1 बजेछ, सुत्छु है म। मेरो म्यासेज उता नपुग्दै उत्तर आयो, आज 2 बजे सुत न, कस्तो ठ्याक्कै टाइममा आउने निन्द्रा हो। उसको मिठो अनुरोधलाई नकार्न मनले मानेन। हुन त दिनभरि सुतेर निन्द्रा लागेको पनि थिएन। ब्रेकअप कहिले भएको? मेरो अचानकको यो प्रश्नमा उसको जवाफ, कहाँबाट आयो ब्रेकअपको कुरा? सिम्पल, रातभर निन्द्रा नलाग्नुको मतलब बेचैन छौ अनि कहिले नबोलेको केटीसँग अझै कुरा गर्न खोज्नु कसैलाई जान्न खोज्दैछौ? ल भन, कति वर्ष भयो छुटेको? उताबाट रिप्लाई आयो, तिमी एकदम बाठी छौ। अनि मेरो प्रश्नको उत्तर, 3 वर्ष जस्तो भयो। नेपालमा हुँदा थिए एउटा लङ डिस्टेन्स चलेन। त्यसपछि पढाइ काम भनियो, खासै ध्यान दिएन। मन एकचोटि टुटेपछि जोड्न साह्रै गाह्रो हुँदो रहेछ। घाउहरू भरिँदै जाँदा फेरि त्यही दुख्ने डरले त्यो कुरालाई आफूसम्म पुग्न दिएन। 3 घण्टा अगाडिसम्म नितान्त पराई अन्जान मान्छे अब केही चिने जस्तो लाग्दै थियो। केही पल अघिसम्म उसको नाम थाहा थिएन। अहिले उसको घर, थर, पढाइ अनि पराई भएकी उसकी प्रेमिका, उसका सपना, बाल्यकालका केही किस्साले एक्कासी म कहीँ कतै उसको जीवनको एउटा हिस्सा बन्दै थिएँ। केटोमा दम थियो, अलि हक्की स्वभावकी भएकोले मसँग बोल्न धेरै डराउँथे। ऊ भने मजाले हाम्रो संवादलाई रमाइलो बनाउँदै थियो। 3:30 भएछ, अब चाहिँ सुत्नुपर्छ। उसले हुन्छ धन्यवाद आज आफ्नो निन्द्रा मार्नुभएकोमा। मैले एउटा हाँसोको इमोजीले त्यो रातको संवादलाई टुङ्गाएँ। भोलिपल्ट मेरो क्वारेन्टाइन बेग्लै भयो।
उसँगको म्यासेजबाट सुरु भएको मेरो दिन रात पर्दा समेत चल्दै थियो। क्वारेन्टाइनको पाँचौँ दिन किन यो घरभित्र बस्नु परेको जस्तो लागेन। कतै केही बनावटै थिएन हाम्रो संवाद। छैटौँ दिनको साँझतिर उसले आफ्नो गिटारमा एउटा गीत गाएर पठायो। सुन है, म कहिलेकाहीँ गाउँछु। थाकेको यो नजरमा आँसु नदेऊ प्रिया, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझ न ओ प्रिया। उसको आवाजले मनको हरेक कुनालाई स्पर्श गर्यो। उसले मनबाट गाएको भएर होला कति पछि त्यो गीत, त्यो आवाज मेरो पनि मनले सुन्दै थियो। मैले 20 चोटिभन्दा बेसी त्यो गीत सुने। हर बार मुटुमै छुन्थ्यो। मानौ कि कसैलाई छिया छिया भएको मुटुलाई अझै चिरेर भन्दै थियो, अब नदुखाऊ, अब दर्द सहन सक्दिनँ। मैले धित मरुन्जेल गाना सुनेपछि उसलाई म्यासेज गरेँ, तिम्रो आवाज कस्तो मिठो, सधैँ गाऊ है। ऊ मक्ख पर्यो सायद, अनि एउटा मक्ख परेको इमोजीसहित धन्यवाद पठायो। गीत गाउँदा यति मिठो सुनिने आवाज फोनमा कस्तो सुनेला है। मैले उसको फोन नम्बर घुमाउरो पाराले मागेँ। उसले नम्बर दियो। सिधै फोन लगाएँ। म्यासेज मिठो थियो, आवाज मह थियो, तर फोनमा अलिक रुखो सुन्यो जस्तो लाग्यो। पहिलो संवाद भएर होला अलि अनौठो लाग्दै थियो। 3 मिनट बोलेपछि मैले फोन काटिदिएँ र टाइप गरेँ, तिम्रो स्वर शब्दभन्दा धेरै फरक रहेछ। मैले पास गरेन कि के हो यो मौखिक परीक्षा? अँ, अलिक गाह्रो भयो। मैले यति मात्र पठाएँ। उताबाट उत्तर आयो, पास गर्न डल्लास आउनुपर्ने हो। लकडाउन छ, कसरी आउँछौ? सकिएपछि आउँछु तिमीलाई भेट्न। भेट्छौ? मलाई खासै फेसबुके साथी प्रेममा विश्वास लाग्दैन। अझ मेरो विश्वास त्यो दिनबाट उडेको थियो जब एकजना फेसबुकमा चिनेको मान्छेलाई 4 वर्ष अगाडि भेट्न गएकी थिएँ। फोटोमा राम्रै थियो, अगाडि देख्दा साथै गएर भागेर आएकी थिएँ। त्यही डरले हो या उसलाई हेर्ने रहरले मैले म्यासेन्जरमा एउटा म्यासेज पठाएँ, भिडियो अन गर, अनि कल गरेँ। मेरो प्रफुल्लित मन त्यही बेला ढक्क फुल्यो जब अर्कोपट्टि मैले त्यो अनुहार देखेँ। आँखाले एकपटक एककोहोरो हेरिरह्यो। मेरो हेराइ केही असहज लाग्यो उसलाई। उसका दुवै कान राता हुँदै थिए। कहिले लजाएर फोन सेलिङतिर फर्काउँथ्यो त कहिले आफूतिर। म भने कुनै केटाले पहिलो पटक राम्री केटी देखे जस्तै आँखा नै नचिम्काई उसलाई हेर्दै थिएँ एककोहोरो। केही मिनटको हेराइपछि अलि सहज भयो। धेरै अगाडिबाट चिने जस्तो कुरा हुन लागे। भविष्यमा प्लान के छदेखि सबै कुरा साटिँदै जाँदा मन साटिन थालेको पत्तै भएन। भेट्न रहर हुँदाहुँदै लकडाउनको चपेटामा परेका हामी फोन टेक्स्ट हुँदै भिडियो कलमा क्वारेन्टाइनका दिन बिताउँदैछौँ। काली, तिम्रो ओठमाथिको तिलमा दिल बस्यो। हिजो भिडियो कलमा उसले यति भन्दा म लजाएँ मात्र। उसलाई के थाहा उसको आवाजमा, आँखाको गालाको सानो कोठीमा लजाउँदै बोल्ने बोलीमा अनि उसले सोचेको बोलीमा यो दिल फसिसकेको छ। बस यो लकडाउन खुलोस्, यो क्वारेन्टाइन सकियोस् अनि भेट्न पाऊँ उही मेरो क्वारेन्टाइनको मायालाई, अनि भन्न पाऊँ तिमी यो दिलभित्र सधैँका लागि लकडाउन भइदेउ न है।